हेलो, घुमिफिरी नेपालको ट्राभल ब्लगबाट आज हामी एक हप्ताको यात्राको लागि यो मुक्तिनाथसम्मको यात्राको लागि पोखरा, पर्वत, म्याग्दी हुँदै काठमाडौँबाट निस्किँदैछौँ। र आज अहिले पोखराको चिनारी यो शिवको मूर्ति पनि भएको हुनाले हामी शिवको मूर्ति राखेर यो होम पेजबाट हाम्रो ब्लग सुरु गरेका छौँ। र आज हामी चाहिँ महेशजी र म यो काठमाडौँको अथवा भनौँ यो के भन्छ बालकुमारी कोटेश्वरबाट हाम्रो यात्राको थालनी गर्नेछौँ र हामी चाहिँ आज पोखरा पुग्नेछौँ। यो माथि हामी साराङकोट अहिले देखिरहेछौँ, यसको मुनि हामी चाहिँ आज पोखरामा बस्नेछौँ। र हाम्रो यात्रा आज बालकुमारी पाटनबाट सुरु हुन्छ। अहिले हामी यो ग्वारको को चाहिँ ओभरपासमा छौँ र यहाँबाट आजको हाम्रो बिहानै हाम्रो 6:30 बजीतिर यात्रा प्रारम्भ हुन्छ। हामी गङ्गबु जान्छौँ र गङ्गबुबाट हामी चाहिँ सानो कार सेन्ट्रो कारमा पेट्रोल हालेर हामी यहाँबाट चाहिँ पोखरातिर यात्रा सुरु गर्छौँ।
है। यो मुगलिनको पुल, हामी मुगलिनमा छौँ अहिले। मुगलिनमा यो चाहिँ नयाँ पुल, उतातिरको पुरानो पुल। यो मुगलिन बजार, हामी यहाँ खाना खायौँ अहिले है। हामी अहिले मुगलिनको पुलमा छौँ। आज पोखरा जाँदै गरेको। यो मुगलिनको नयाँ पुल हो। उतातिर हेर्नु चाहिँ नयाँ पुलबाट उतातिर हेर्नु, यहाँ खोला छ, मर्स्याङ्दी नदी जस्तो छ है। बाई।
र अहिले हामी चाहिँ बेलुकीतिर अपराह्नतिर भनौँ न पोखरा पुगेका छौँ। र यो धेरै पछि मेरो पोखराको यात्रा हो र हाम्रो महेशजीको त पुरानो घर पोखरामै भएको हुनाले आज हामी सिमल चौरतिर बस्ने कार्यक्रम छ। महेशजीको भाइ ईश्वर भक्त श्रेष्ठको घरमा आज हामी र बेलुका भेट हुन्छ। र आज हामीले चाहिँ डुलेगौँडामा हाम्रो मनोहरजीलाई पनि भेट्यौँ र हामी त्यहाँ चाहिँ चिया खाएर अनि हामी चाहिँ त्यहाँबाट हामी अगाडि बढेका हौँ। र अहिले हामी चाहिँ पोखरा आइपुगेका छौँ। र पोखरामा चाहिँ हामी हाम्रो ईश्वरमानको घरमा बसेर हामी भोलिपल्ट बिहानैको यो मौसममा हामी चाहिँ चिया खाएर अब हामी यहाँबाट चाहिँ हामी पर्वततिर चाहिँ हामी जाँदैछौँ। पर्वततिरको यात्रा हाम्रो सुरु हुन्छ। पर्वतमा हाम्रो पुरानो साथी विदुर जीसीसँग हाम्रो फोन सम्पर्क भएको छ र विदुर जीसी चाहिँ हाम्रो डिमुवामा भेट्ने भन्ने हाम्रो कार्यक्रम छ। र अहिले हामी चाहिँ पोखराबाट बिहान चिया खाएर हामी तेल हालेर पेट्रोल हालेर हामी चाहिँ अगाडि बढेका छौँ। र हाम्रो यात्रा चाहिँ सिमलचौरबाट हाम्रो बिन्दबासिनी हुँदै हाम्रो बगर भएर अनि हेम्जा जुन भाइरल हाम्रो रोड छ त्यही रोडबाट हामी चाहिँ अगाडि बढ्नेछौँ। र महेशजी र म दुईजना सेन्ट्रो कार हामी यसरी अगाडि बढिरहेका छौँ। र हाम्रो यो यात्रा चाहिँ हाम्रो मुक्तिनाथसम्मको यात्रा हो र हामी बाटोमा पर्नेका विभिन्न स्थलमा हामी चाहिँ भ्रमण गर्नेछौँ र त्यहाँको दृश्यहरू हामी चाहिँ साझा गर्नेछौँ, तपाईँहरूसँग सेयर गर्नेछौँ। यो हाम्रो घुमिफिरी नेपालको ट्राभल ब्लग युट्युब च्यानल हो। र हाम्रो यो पोखरामा आइसकेपछि हामी अब यो पोखराको चाहिँ फेवातालमा त नपुगेर फर्किने कुरै भएन, त्यसकारण हामी चाहिँ पोखराको अहिले यो हाम्रो बाराही मन्दिरको अगाडि छौँ। र बाराही मन्दिरको अगाडि अहिले चाहिँ यो डुङ्गाहरूको अलि व्यवस्थित रहेछ। हामी यो अलिकति हेरेर मात्रै अगाडि बढौँ भनेर हामी चाहिँ अहिले अगाडि बढेका छैनौँ, पोखरा छोडेका छैनौँ। र हामी चाहिँ नि अहिले हाम्रो यो बाराही मन्दिरको अगाडि हामी चाहिँ नि पोखरा लेक साइडमा छौँ। यो यहाँ अहिले चाहिँ नि यो मौसम अलि डुम्म डुम्म परेको हुनाले अगाडि हाम्रो बाराही मन्दिर देखिन्छ। अहिले त्यहाँ झन्डा पनि राखिएको रहेछ र डुङ्गाहरू प्रशस्त छन्। र हामी चाहिँ नि अहिले पारी डुङ्गा चढेर पारी जाने नजाने निदो गऱ्यौँ, हामी पछि फेरि जाउँला। र यसैको माथि डाँडामा शान्ति स्तूपा छ र अहिले शान्ति स्तूपाभन्दा पनि माथि चाहिँ हाम्रो के अरे ऊ छ के अरे
हामी पोखराको लेक साइड यतातिर चाहिँ ड्याम साइडमा छौँ। ड्याम साइडबाट हामी चाहिँ अब लेक साइड जाँदैछौँ। पोखरा आएर लेक साइड नगएपछि त के माने भएर भनेर, के माने भएर, त्यसैले हामी जाँदैछौँ पोखराको लेक साइड। ल हामी लेक साइडको बाटोमा छौँ। ल ल ल ल ल ल, सी सी सी।
अहिले हामी ड्याम साइडबाट अलि अगाडि बढेका छौँ र हामी अहिले फेवातालतिर चाहिँ घुम्ने भन्ने हाम्रो चाहिँ भनौँ न विचार परिवर्तन भएर हामी चाहिँ अहिले फेवातालतिर लागेका छौँ र फेवातालको बाराही मन्दिरको अगाडि हामी पुगेका छौँ र अहिलेको अवस्था कस्तो छ भनेर यहाँ अवलोकन गर्दैछौँ। र यसमा चाहिँ अहिले डुङ्गाहरूको व्यवस्थापन राम्रो लाग्यो र मान्छेहरू चाहिँ लाइफ ज्याकेट लगाएर अनि एउटा सशस्त्रको चाहिँ नि रेस्क्यु टोली पनि यहाँ नजिकै देखियो। यसले गर्दा पहिलाभन्दा अलिकति सुरक्षित बोटिङ भएको चाहिँ देखियो र बाराही मन्दिर त्यहाँ बिचमा छ र डुङ्गा तरेर जानुपर्छ र यसको ठिक माथि डाँडामा शान्ति स्तूपा छ र त्यो शान्ति स्तूपाको अझ माथि चाहिँ त्यत्तिकै दूरीमा चाहिँ पुम्दीकोट, जहाँ चाहिँ पोखरा ड्रिम सिटी भनेर एउटा नयाँ डिजिटल सिटी एउटा भनौँ न राम्रो फोटोसोटो खिच्ने ठाउँ बनाइएको छ भने अर्को चाहिँ नि भगवतीको पनि मूर्ति स्थापना गरिएको छ। र समयको उपयोग गर्दै हामी चाहिँ केही क्षण यो लेक साइड नघुमेर त पोखराबाट भनौँ न पोखरा आएको अर्थ पनि भएन, त्यसकारण हामी केही क्षण चाहिँ नि पोखरा घुम्ने, लेक साइडको परिवर्तन चाहिँ अनुभूत गर्ने उद्देश्यले हामी चाहिँ एकछिन यहाँनिर अवलोकन गर्दैछौँ, हेर्दैछौँ। र यसपछि हामी चाहिँ एक राउन्ड माथिसम्म चाहिँ लेक साइड घुम्नेछौँ र यहाँको चाहिँ नि माथि सारङकोट जाने केबल कार यही माथि रहेछ, त्यो कहाँसम्म रहेछ त भनेर त्यसको पनि दूरी हेरौँ भनेर त्यता पनि जान खोज्दैछौँ। किनकि हामी यो फेवातालको किनारै किनार हामी अवलोकन गर्ने क्रममा त्यहाँसम्म पुग्नेछौँ। र यहाँ अहिले डुङ्गा चढ्ने मान्छेहरू अथवा बाराही मन्दिर जाने मान्छेहरू दर्शनार्थीहरूको लागि यहाँ चाहिँ आराम गर्नको लागि कुर्चीहरूको व्यवस्था गरिएको रहेछ। तर अब माथि सेड चाहिँ छैन रहेछ, घाम पानीबाट जोगाउनको लागि सेड पनि बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो हामीलाई। र आज हामी चाहिँ यहाँनिर अब समयको उपयोग गर्दै महेशजी उता जाँदै हुनुहुन्छ। महेशजी र म चाहिँ उहाँको भाइ ईश्वर को चाहिँ नि बाइक ल्याएर हामी चाहिँ नि बाइक राइड गर्दैछौँ, सिटी टुर गर्दैछौँ, पोखरा घुम्दैछौँ र खास गरी चाहिँ नि अहिले फेवाताल वरिपरि को हामी अवलोकन गर्दैछौँ र यहाँ हामी चाहिँ केही खाजाहरू पनि खानेछौँ र यहाँको परिवर्तन खास गरिकन चाहिँ फेवाताल वरिपरि के कस्तो परिवर्तन भएछ विगत वर्षहरूमा भनेर हामी चाहिँ केही तुलनात्मक रूपमा एक खालको अध्ययन अवलोकन पनि हामी गर्दैछौँ। हामी अहिले पोखरामा छौँ। हामी पोखरामा घुमिफिरी नेपाल यो ट्राभल ब्लग यो जुन भिडियो छ यो चाहिँ युट्युब च्यानल हो, यो घुमिफिरी नेपाल, यो GHUMIFIRINEPAL। अब हामी चाहिँ फेवातालको एक खालको चाहिँ नि साइड वाक अथवा चाहिँ साइड ड्राइभ गर्ने हिसाबले चाहिँ अगाडि बढ्दैछौँ। हामी चाहिँ नि तालको किनारे किनारे अगाडि जान्छौँ र हामीलाई फलो गर्नुहोला। हामी तपाईँलाई एकछिन अगाडि फेरि चाहिँ भेट्छौँ।
सहरेतिर हामी फेवातालको अवलोकन गर्दैछौँ। अवलोकन गर्ने गेटको त्यत्रो घर के हो कति तले?
त्यो त अब त्यो भइसकेपछि त सरकारले पनि यसो अलिकति चासो देखाउनु पर्छ नि, के हो कसो हो।
सरकारलाई छुन चलाउनु नि कपनमा महाझ्याङ्ने हो, फेरि महाझ्याङ भनिदिएछ यार यहाँ रेकर्ड गरिरहेको बेलामा। त्यो कपनको पुरा तलदेखि माथिसम्म हो। ओहो पुम्दी डाँडा उता गएर आइयो, यहाँबाट त्यहाँ देख्यो, त्यहाँबाट यहाँ देख्यो, माथि डाँडा। ऊ शान्ति स्तूप यहाँ, महादेवजी त्यहाँ, बुद्ध यहाँ, यस्तो गरी गरी विजय चर्च यहाँ, फेरि यहाँ यी विजय महिना भएको
तर यिनीहरूले खै बनाएन फेरि चर्चवालाहरूले अलि बनाएन,
नदेखेर अहिले गर्ने होला नि, अहिले पपुलेसन धेरै भएपछि
तीर्थस्थल बनाएन के उनीहरूले,
तीर्थस्थल यहाँ कहाँबाट हुन्छ यार,
मुस्लिमहरूले नि बनाएन,
अन्तै प्रशस्त छ।
बनाउनै दिन्न होला
बनाउन त अहिले लगानी चाहियो, यहाँ लगानी कसले गर्छ? यो मलाई 3 करोड पपुलेसन भएको ठाउँमा यो चर्च ठुलो बनाएर के गर्ने? ल ल ल ल ल ल ल ल ल बादशाह पालन सेवाकालमा ओहो शान्ति स्तूपा महादेव। हेरौँ कि California coffee, California coffee orange. ल यहाँ चाहिँ क्यालिफोर्निया राम्रोसँग हेर्नु होला। क्यालिफोर्निया पोखरा नेपाल भनेपछि मान्छेले के भन्छ यार।
अब हामी चाहिँ अगाडि बढ्ने सिलसिलामा हाम्रो घुमाइ अब चाहिँ क्रमशः सकिँदैछ। यसपछि हामी तपाईँलाई पोखराको माथि जुन प्याराग्लाइडिङहरू उडाउने ठाउँ अनि माउन्टेन भ्यू, सनराइज हेर्ने ठाउँ छ, सराङकोट धेरै प्रसिद्ध छ। हामी यसपछि तपाईँहरूलाई सराङकोटतिर लगेर जाँदैछौँ। हामी चाहिँ बेलुका सराङकोटमा बसेर बिहानदेखिको चाहिँ नि हामी दृश्यहरू हेरेर हामी तपाईँहरूसित चाहिने दृश्यहरू साझा गर्नेछौँ र तपाईँ पनि हामीसित साथै रहनुहोला। सराङकोटबाट हिमदृश्य, सनराइज, सूर्योदय भनौँ न, यो कस्तो देखिन्छ भन्ने बारेमा आज हामी चाहिँ सराङकोटबाट देखाउने उद्देश्यले भोलि बिहानको दृश्य हामी चाहिँ कैद गर्नेछौँ। हामी घुमिफिरी नेपालको सँगै रहनुहोला। हामी चाहिँ होटलको झ्यालबाट बाहिर हेर्दा विशाल यो चाहिँ नि एउटा गणेशको मूर्ति र चाहिँ नि यो माथिको चाहिँ नि भ्यू टावर, यो दुईटा देखिँदो रहेछ।
सराङकोट होटलको झ्यालबाट गणेशको मूर्ति देखियो बिहान 5 बजे। यो एउटा होटल झिलिमिली झैँ देखियो बिहानै। सराङकोटमा एका बिहानै 5 बजे यस्तो खालको छ। हामी चाहिँ अब सराङकोट माथि चाहिँ सनराइज भ्यू पोइन्टमा जाँदैछौँ। यतातिर अँध्यारो छ, यतातिर चाहिँ होटलहरू, हामी बसेको होटल यहाँ छ, मान्छेहरूको जगजगी छ। अहिले सराङकोटको माथि टपमा पुग्दैछौँ। बिहानको 5:15 बज्दैछ। अनि त्यसपछि अब हामी चाहिँ यतातिर हेऱ्यो भने आकाश यस्तो छ, मान्छे केही देख्दैन। यतातिर पनि हेऱ्यो भने हिमालको पारी मधुर मधुर बिहानको देखिरहेछ, तर राम्रो क्लियर देखेको छैन। हामी गेटमा आइपुग्यौँ। माथि टावर र गणेश मन्दिर यस्तो देख्दो रहेछ। त्यहाँ टपमा आइपुगेको अवस्था हो। Parking at your own risk भन्छ त, यहाँसम्म पार्क गर्न मिल्ने हो। ल पोखरा भ्याली यहाँ देखियो। यतापट्टि चाहिँ सबै हिमालयन रेन्ज हो। अनि अहिले बिहान 5:30 बजेतिर आसपासमा आइपुगेका छौँ।
फेरि बादल लाग्छ।
ए ल, हाम्रो प्रवेशद्वार हो। यी मान्छेहरू आउने क्रम जारी छ। यो माथि टावर जाने, मन्दिर जाने चाहिँ बाटो छ। हामी अहिले माथि आइपुगेका छौँ है। यसरी देखिन्छ हो। म यहाँ यसरी छु। अब यहाँ चाहिँ प्रवेशद्वारबाट हामी भित्र पस्दैछौँ सराङकोटमा। अब यहाँ चाहिँ मन्दिरमा आइपुग्यौँ है। यो प्रवेशद्वारबाट हामी बसेर यहाँ चाहिँ गयशालामा आइपुग्यौँ। यो भनेको यो यज्ञशाला। अनि यो मन्दिर बिहान बिहानै शङ्ख घण्टा बजेर बडा मनोहर छ यहाँको यो मन्दिर। यो मन्दिरबाट यहाँ चाहिँ गणेशको मन्दिर यहाँ छ र यतातिर चाहिँ यो मन्दिर पनि एकदम श्री गणेशको मन्दिर यहाँभित्र छ। है, दृश्यहरू है, माथिको गणेश मन्दिर बिहानको यस्तो छ। यो चाहिँ हाम्रो गणेशको देखियो गणेश, ठुलो गणेशको मूर्ति छ। त्यसपछि यहाँ यो मन्दिर शिव मन्दिर छ। ए यो हेर्नु त
विरूपाक्षाय नमः। नीललोहिताय नमः।
ल ल
आज बिहान बिहानै दुईजना कितना आएर के मलाई देखेर भने कि तपाईँलाई देखेर भने थाहा छैन।
अनि टावरको लास्टै माथि आएको त तल यस्तो देख्दो रहेछ।
Volevo cominciare a vedersi che vedo noi, uno specchietto arancione, poi
अब पूर्वमा लाली चौर रहेछ, यतातिर पोखरा। ए हजुर ठिक छ, आउनु न। तलबाट, तल राम्रो नि, तल तल।
Primavera.
हामी सारङकोटको भ्यू टावरको चाहिँ नि टप अफ the फ्लोरमा छौँ र यहाँबाट चाहिँ बिहान 5 बजे करिबको दृश्यहरू चाहिँ नि हामी अगाडि राखिरहेका छौँ। र यहाँ टिकट 3 किसिमको रहेछ, नेपाली, सार्क कन्ट्री र विदेशी। हामीलाई 30 रुपियाँको टिकट लाग्यो, तर कितने आदमी है भनेर सोध्यो, एकछिन रमाइलो भयो टिकट काट्ने बेलामा। सारङकोटको बिहानको लगभग 5 बजेको दृश्य।
Sì, non vedi l'ora. Solo che ha avuto dei grossi problemi, è stata operata, un tumore.
यहाँ अहिले टावरमा चाहिँ सयौँ क्या हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ सूर्योदयको प्रतीक्षा गरेर हिमालतिर हेरिरहेका छन्। हामी चाहिँ यो 4-5 तलाको अर्को भ्यू टावरको भर्याङमा छौँ र हामी पनि चाहिँ त्यहाँ गइरहेका छौँ। र तपाईँले पृष्ठभूमिमा सुन्नुभएको विभिन्न भाषाभाषीको मान्छेहरू चाहिँ यहाँ आपसमा कुरा गरिरहेका छन्। त्यसका गल्याङ मल्याङ गल्याङ मल्याङ धेरै सुनिन्छ। र आज अनफर्चुनेटली भनौँ न, यो के छ भने त्यति राम्रो मौसम अलि खुलेन। त्यसले गर्दाखेरि चाहिँ नि अब कति हिमाल हेर्न सकिन्छ र कति चाहिँ नि सूर्योदय प्रष्टसँग हेर्न सकिन्छ, यो चाहिँ अलिकति चिन्ताको विषय पनि छ, आशाको कुरा पनि छ। र धेरै समय बाँकी छैन, हामी 5:15तिर छौँ, 5:30सम्ममा चाहिँ नि सूर्योदय हुन्छ भन्ने छ। अहिले सूर्योदय हुने लागेको छ र पूर्वमा केही लाली देखिएको छ र हामी अगाडि हेर्दै जानेछौँ, देखाउँदै जानेछौँ, साथमा रहनुहोला।
सराङकोटको टावर यो, अनि सराङकोटको यो मन्दिर, अनि त्यसपछि यहाँ हेर्ने मान्छेहरू, भूमे कालीको मन्दिर रहेछ, भूमे कालीको मन्दिर हिमालको पृष्ठभूमि।
पनि सूर्योदयको प्रतीक्षामै छौँ हामी भन्नाले भर्खरै माथि हिमालमा चाहिँ उल्टोबाट सूर्योदयको लाली देखिएको छ। मौसम त्यति राम्रो नै खुला नभए पनि त्यति नराम्रो पनि छैन। ऊ माछापुच्छ्रेको टुप्पामा सूर्योदयको लाली देख्नुभयो होला भन्ने आशा गर्छौँ। र यहाँ चाहिँ अहिले सयौँ केही हजारौँको सङ्ख्यामा मान्छेहरू छन्। पोखरा उपत्यका र उत्तरतर्फ पुरै हिमश्रृङ्खला एकदम मनमोहक छ। बिहान जाडो हुन्छ भनेर सबैजना ज्याकेट साकेट टोपी पन्जा लगाएर आएको, तर आज त्यति धेरै जाडो छैन र साँच्चै भन्नुपर्दा अलिकति पसिना पनि आएको अवस्था हो। र सराङकोटमा छौँ हामी पोखराको। यो चाहिँ हिम दृश्यावलोकन र सूर्योदयको लागि नेपालको एउटा प्रसिद्ध ठाउँ हो। हुन त हामीले चाहिँ पूर्वमा पिके पिकबाट पनि हेरिसकेका छौँ, नगरकोटबाट पनि हेरिसकेका छौँ र त्यसै मध्येको सबभन्दा राम्रो लामो श्रृङ्खला देखिने त पिके पिक सोलुखुम्बु हो। त्यसपछिको हामीलाई यो दोस्रो लाग्छ, तर आज हामीले त्यति राम्रोसँग हेर्न सकेनौँ, देखाउन पनि सकेनौँ। त्यसका र पनि यतिको हेर्न पाएकोमा हामी खुसी नै छौँ। हामी घुमिफिरी नेपालको तर्फबाट राजेन्द्र शर्मा र महेश श्रेष्ठ, हामी दुईजना यसपालि हुन त मुक्तिनाथको लामो यात्रामा छौँ र आज हामी दोस्रो दिनमा पोखरामा छौँ र हामी अहिले सराङकोटबाट हामी हिमदृश्यावलोकन र सूर्योदयको देखाउँदैछौँ। हामीलाई साथ दिनुहोला। र अहिले हामी चाहिँ तल पोखराको उपत्यकाको हाम्रो चाहिँ बस्ती विकास कसरी भइरहेको छ भन्ने बारेमा पनि अलिकति हेरौँ र हामी फेरि अरू दृश्यको लागि अगाडि जोड्नेछौँ। हामी सँगै रहनुहोला। घुमिफिरी नेपाल हाम्रो च्यानल हो।
आज हामी चाहिँ सराङकोटमा बिहानको चाहिँ हामी सराङकोटमा 5:30 बजेदेखिको यो नजारा देखिरहेछ। दृश्यहरू देखिन्छ तपाईँहरूलाई देखाउन। म अहिले सराङकोटमा छु र हामी चाहिँ हिजो बेलुका यहाँ आइपुगेका थियौँ, यहाँ जाडो हुन्छ भनेर आएको, अहिले चाहिँ एकदम गर्मी भइरहेको छ यहाँनिर। अब महेशजी र म आएको हो, महेशजी अहिले कता गइरहेछ। अब म चाहिँ अहिले यहाँ छु है त। ओके, अहिले म सराङकोटमा बिहान सराङकोटमा छु र अहिले बिहानको 5:30 बज्दैछ। सबैजना मान्छेहरू यहाँ यसरी यो सनराइज हेर्नलाई यसरी मान्छेहरू यहाँ टन्नै यहाँ यसरी बसिरहेको छ। अनि यहाँ चाहिँ अहिले हिमालहरू सायद अलिअलि पृष्ठभूमिमा देखिन्छ कि जस्तो लाग्छ, तल हेम्जा देखिन्छ है त।
त्यो उसले छेक्यो क्या है बादल।
यसरी मान्छेहरू सबै हेर्न बसिरहेको अवस्था छ है त। अहिले हामी चाहिँ सराङकोटमा छौँ। आज बिहान चाहिँ हामी लगभग 5:15 बजीतिर यहाँ आइपुगेको। पछाडि चाहिँ नि यो गुम्बा छ, त्यस कारण चाहिँ नि त्यति छैन, तर अब यहाँ यताबाट हेर्दा एकदम क्लियर देखिन्छ। हामी मान्छेहरू यसरी चाहिँ यहाँ बसिरहेका छन् यो सनराइज हेर्नलाई। तर आज खोइ सनराइज त भयो, माथि घाम पनि देखिएको छ, तर अब यहाँ हेर्दाखेरि चाहिँ धुन भएर सूर्यको डल्लो पनि आएन, त्यति राम्रो चाहिँ क्लियर पनि देखेको छैन।
सूर्यको डल्लो आएन।
यस्तो छ। र एकछिनपछि हजुर आउँछ नि।
फोटोमा चाहिँ राम्रो आउँदैछ, फोटो चाहिँ राम्रो आउँदैछ।
अब सूर्योदय चाहिँ भएको छ र यो सूर्योदय सँगसँगै अब एकछिन चाहिँ नि फोटो सेसनहरू चलिरहेछ सबैजनाको। त्यसकारण हामी पनि एकछिन चाहिँ नि अब फोटो सेसन गर्दैछौँ। ब्याकग्राउन्डमा चाहिँ हाम्रो पोखरा उपत्यका, हिम श्रृङ्खलाहरू, माछापुच्छ्रेहरू चाहिँ हाम्रो ब्याकग्राउन्डमा छ। तर सँगसँगै तुवालो पनि लागेको हुनाले चाहिँ त्यति राम्रो चाहिँ हाम्रो ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ त्यति राम्रो देख्न सकेको छैन। यहाँ मेरो हातले चाहिँ के सङ्केत गरेको छ तपाईँहरू याद गर्नुहोला। र यहाँनिर चाहिँ माछापुच्छ्रे हामी देख्न सक्छौँ र यसरी हाम्रो चाहिँ सराङकोटको हिमदृश्य र सूर्योदय हेर्ने काम सम्पन्न भएको छ। सूर्योदय भइसकेपछि पनि सराङकोटलाई छोड्न पटक्कै मन लागेको छैन। प्रायःजसो पर्यटकहरू यहीँ फोटो खिच्ने, हेर्ने र बादलले छोपेको सूर्यलाई हेर्ने गरिरहेका छन् र कोही कोही त यहाँ सूर्यसित अट्टहास भएर चाहिँ नि गीतहरू गाइरहेका छन्। र यस अगाडि हाम्रो चाहिँ पर्यटकहरूले गाएको केही गीतसँग हामी पनि गाना मिसाएर बसौँ न।
Thank you guys.
सराङकोटमा अहिले चाहिँ यो भनौँ न माउन्टेन भ्यू, त्यसपछि आएर चाहिँ नि अब सनराइज हेर्ने त छँदै थियो। त्यसमा अहिले चाहिँ नि थप विभिन्न किसिमका मन्दिरहरू चाहिँ बनाएर यहाँ चाहिँ नि महादेवको मन्दिर, पञ्चमुखी गणेशको लगायत चाहिँ नि यो राति टाढाटाढाबाट पनि देखिने विशाल विशाल मूर्तिहरू, मन्दिरहरू बनाएर एकदमै आकर्षक बनाएको, धार्मिक पर्यटनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण बनाएको देखियो। र होटलहरू पनि प्रशस्त भएको हुनाले र काठमाडौँबाट चाहिँ नि बिहान लेक साइड बसेर पनि बिहान आइपुग्ने भए हुनाले यहाँ चाहिँ नि एकदमै सुन्दर तरिकाले चाहिँ पर्यटकीय सम्भावनाहरू अझ वृद्धि भएको चाहिँ नि पाइयो। त्यसकारण चाहिँ हामी पनि हिजो सराङकोटमै राति बस्दाखेरि 1500 चाहिँ नि दुईवटा बेड भएको कोठाको र 500 खानाको गरेर हाम्रो चाहिँ 2500 चाहिँ हामीले तिर्यौँ। पार्किङ व्यवस्था पनि थियो। त्यसकारण चाहिँ नि हामीलाई त सराङकोट राम्रो लाग्यो। हामी चाहिँ घुमिफिरी नेपालको तर्फबाट हामी तपाईँहरूलाई पनि यहाँ आउनुहोस् भन्ने सिफारिस गर्छौँ।
नै मम्मी अब निस्किने हामी, यो त जबरजस्ती आएछौँ हामी।
अब धेरै समयपछि अवलोकनपछि हाम्रो महेशजी थाकेर उहाँको विशेष चाहिँ नि महत्त्व चाखको विषय चाहिँ नि रिल्स र चाहिँ नि दुर्गा प्रसाई लगायतकाहरूको चाहिँ युट्युब भाषणहरू हेर्नलाई चाहिँ एउटा कर्नरमा आउनुभएको रहेछ। म त खोजी खोजी भेटाएर अनि पछि बल्ल यहाँ चाहिँ भेटाएँ। अब उहाँलाई म घुमाउन लैजान्छु।
उतापट्टि लाउनुहोस्, म तपाईँलाई देखाउँछु। हेर्ने भित्तामा कलात्मक कुरा। धन्यवाद।
स्पिकर भनेको तपाईँले भनेको यहाँ रहेछ ल।
के
स्पिकर
लु यहाँ यो गोल्डेन धारा कस्तो कलात्मक रहेछ। यो त पुरा नेचुरल जस्तो बनाएर रहेछ क्या है। हात धुन नपाउने धारा रहेछ यो, थुक्न नपाउने। हिजै मात्रै आएकै हुन् भन्छ यार। ल एकचोटि यहाँभित्र जाउँ न त।
आज त फेरि ऊ पनि उडेन, बादल भएर हो कि।
के अब यहाँबाट चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। हामी पनि यहाँबाट फोटो खिच्छौँ भनेर लागेको। महेशजीलाई रिल्सको बाहेक अरू मतलब छैन। दुर्गा प्रसाई रिल्स कुनै के कुनै के कुनै के कुनै के कुनै के कुनै के।
ठोकठाक दाङदुङ माङबुङ
मैले जबरजस्ती यहाँ मैले लिएर आइरहेको छु फोटोमा। यी माथि यस्तो राम्रो ब्याकग्राउन्ड मन्दिरै मन्दिरमा लिएर आइरहेको छु।
आहा, ल यो पनि हो।
यी यहाँ माथिको
अहो, यहाँबाट राम्रो देखिँदो रहेछ है। ल फोटो पनि खिच्नुपर्छ यहाँबाट।
अब यहाँ यी सबै यस्तो छ। ल यहाँ यी म 360 डिग्री घुमाउँछु। यहाँ मान्छेहरू सब हेरिरहेछन्। यहाँ तल सबै यो पोखराको ब्याकग्राउन्ड हो, तर आज चाहिँ मौसममा अलिक छुस्केट छ, त्यसो भएर देखेको छैन। अब यहाँ पछाडिको ब्याकग्राउन्डमा यो होटल छ। अनि यतातिर नानी नानीहरू यहाँ चम्किरहेछन्। त्यसपछि यतापट्टिको भयो यो एन्टी लाइट पऱ्यो, उताबाट सूर्योदय भयो, अघि हेरिसक्यौँ।
पकाउनु पनि देखियो।
फेरि आएर त्यही चाहिँ माथिको टावर छ, यहाँ मन्दिर छ, यो ठुलो मन्दिर विशाल मन्दिर छ।
अलि तल
त्यसपछि आएर खै टावर, टावर माथि, त्यसको ब्याकग्राउन्डमा माथि टावर, रु 30 तिरेर माथि पनि चढियो।
ल ऊ त्यो पर फोटो खिचाउनु त।
ल।
अब यहाँ चाहिँ नि हामी सम्झना स्वरूप केही तस्बिरहरू चाहिँ हामी मन्दिरहरूको चाहिँ पृष्ठभूमिमा राखेर केही तस्बिरहरू लिन गइरहेका छौँ, ताकि हाम्रो भविष्यको लागि चाहिँ अब सम्झनायोग्य ठाउँ लाग्यो हामीलाई। यसर्थ चाहिँ हामी हाम्रा यी तस्बिरहरू, मन्दिरहरू, भ्यू टावरहरू र खासमा यो सारङकोट चाहिँ नै हाम्रो स्मृतिबाट कहिले पनि नजाओस् भनेर हामी चाहिँ केही तस्बिरहरू यहाँ फोटो सेसन गर्दैछौँ र आशा छ तपाईहरुलाई चाहिँ यहाँको यो फोटो सेसन मनपर्छ होला। यदि मन परेन भने माफ गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला। र घुमिफिरी नेपाल यो च्यानल हो र यो ट्राभल ब्लग हो। हामी पोखरामा छौँ, पोखराको सारङकोटमा छौँ। सारङकोटमा आज बिहान हामी चाहिँ लगभग 4:45 बजेदेखि छौँ। यसलाई सारङकोट धामको नामले अहिले चाहिँ चिनिन थालिएको छ। यसर्थ मौका पऱ्यो भने तपाईँहरू पोखरा आउनु भएको छ भने सारङकोट आउन नबिर्सिनु होला अथवा सम्झिनु होला भन्दै हामी अगाडि अझै केही समय बाँकी छ, साथ दिनुहोला।
सराङकोटको केबल कार अनि यहाँबाट यसरी आउँदो रहेछ। अहिले आइरहेको छ, एउटा गइरहेको छ। अनि तल सबै यो जति ठाउँ देखिन्छ यो फेवातालको माथिल्लो भाग हो। यहाँबाट तल गएर यही पानीले फेवाताल हुने हो। अच्छा, यस्तो छ आजको अवस्था यस्तो छ। यस्तो देखायौँ। यो होटल सराङकोट, यो चाहिँ नि हाम्रो केबल कारको नजिकै रहेछ। And it has very interesting type of parking. Look at this, and we can have a very good views from here. And this hotel, how many floor? Look at this. 1, 2, 3, 4, 5. 5 stair. Is nice. सराङकोटमा होटलहरूको अवस्था यस्तो छ। ल, यहाँबाट केबल कार गइरहेको रहेछ। हाम्रो होटल त्यो परको, आज हामी बसेको होटल, होटल ब्रिसा, होटल ब्रिसा ठ्याक्कै उतापट्टि रहेछ है त। अहिले हामी यहाँ चाय के लिए रुक रहे हैं इधर। हाम्रो ब्रिसा, होटल ब्रिसा यहाँ चाहिँ ठ्याक्क केबल कारको नजिक अनि टावरको नजिक सराङकोटमा ऊ माथि होटल ब्रिसा लेखेको देखिन्छ। अनि यहाँ हामी बसेको 1500 रुपियाँ भाडा पऱ्यो नि एक रातको, खानाको 400-500 रुपियाँ कति लिने होला। यो होटलको 2-3 तला त अन्डरग्राउन्डै रहेछ। अब हाम्रो महेशजी चाहिँ हिजो गाडीको सुरक्षाको लागि भनेर यहाँ हेर्नु न, पार्किङ यहाँ गरेको, यतापट्टिबाट गाडी आउला के होला भनेर यहाँ तल घाँसपात राखिदिएको छ यहाँनिर। यसरी दुर्दशा छ। मुक्तिनाथ पुगेर आएको, अब यसलाई 2 बाल्टी जति पानी यहाँ माग्नुपर्ने अवस्था छ। चाहिँ त्यो हो अब होटल ब्रिसा भनेर भनौँ। के छ बसाइ, के कस्तो भयो? बसाइ के कस्तो भयो? घुमाइ के कस्तो भयो?
ए आनन्दले सुतियो, मजाले सुतियो। बिहान सनराइज हेरियो। अब चाहिँ नि मन्दिरहरूको पुरा दर्शन गरियो। गणेश मन्दिर त्यहाँ यस्तो ठुलो खालको गणेश मन्दिर छ, त्यहाँ पनि फोटो खिचियो। समग्र रूपमा चाहिँ नि निकै राम्रो भयो, एकदम मजाले धुमधाम गरेर चाहिँ नि आइया छ।
ल thank you. ल thank you. खालको चाहिँ यस्तो खालको टिका लगाइएको छ।
ए टिका यहाँ पनि हेर्नु है।
यस्तो खालको टिका लगाएर एकदम धार्मिक यात्रा टिकै लगाएर चाहिँ नि सराङकोटमा आज चाहिँ अब हाम्रो बसाइ एकछिनमा हामी यहाँबाट निस्किन्छौँ।
ओहो ल निस्किन्छौँ। ओके, thank you. ल।
अहिलेसम्म हाम्रो चाहिँ नि यो भ्लगलाई साथ दिनुभयो र हामीले चाहिँ नि पोखराको वरिपरि, फेवातालको चाहिँ नि वरिपरि र सराङकोटसम्मको चाहिँ नि हामीले श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हाम्रो सामग्री कस्तो लाग्यो? राम्रो लागेको भएदेखि चाहिँ नि हामीलाई कमेन्ट गर्नुहोला। हामी फेरि भेटौँला। हवस्, धन्यवाद, शुभ दिन।